यो म बराह क्षेत्र, आज बराह क्षेत्र स्थलमा आइसकेको छु। यहाँ आउने क्रममा बराह क्षेत्र भ्रमण भइसक्यो र थोरै बराह क्षेत्र मासतिर आउनु मन लाग्यो मलाई चाहिँ। यहाँनिर आउने क्रममा यी पुरानो घरहरू देखिन्छ यहाँनिर होइन। सायद यो पनि मन्दिर हुनुपर्छ है त साथी हो। यो मन्दिर किन संरक्षक भएन होइन, हो रहेछ। यहाँ मन्दिर हेर्नु, यहाँ तपाईँहरूले त्रिशूल देख्नुभयो यहाँनिर है। यहाँ ल हेर्नुहोस् त्रिशूल, यहाँ यो बराह क्षेत्र छेउकै त्रिशूल यहाँनिर यसरी राखेको छ, तर संरक्षण छैन, यहाँ सरसफाइ केही पनि छैन। त्यसै गरेर तपाईँहरूलाई म यहाँनिर यहाँ देखाउन लागेको छु। यहाँभित्र हेर्नुहोस्, यहाँ यसरी यस्तो छ यहाँनिर। ल हेर्नुहोस् त, यो भित्र यस्तो छ। यहाँ संरक्षण किन भएन त होइन? बराह क्षेत्रको समितिले गरेन कि, वा मन्दिरकै समितिले गरेन कि, वा नरपालले गरेन, वा कसले गरेन? यहाँनिर हेर्नुहोस् त साथीहरू, यहाँनिर त्रिशूलहरू घन्टीहरू यहाँ पुरै छ, तर यो मन्दिर चाहिँ यस्तो बेहालमा रहेछ यहाँनिर होइन। पहिलाको यो राम्रै मन्दिर रहेछ यहाँनिर, तर यसरी चाहिँ यो मन्दिर संरक्षण भएन रहेछ यहाँनिर। मन्दिर यस्तो गरेर राखेपछि यो मन्दिर चाहिँ यस्तो भएको रहेछ। यो मन्दिर यस्तो भएको छ, हेर्नुहोस् ल, ल हेर्नुहोस् त यहाँनिर। अब यतापट्टि तपाईँहरूलाई म देखाउने छु तल खोला है। त्यसै गरेर यो मन्दिर बिस्यार छ क्या साथीहरू। यो मन्दिर कसको कमजोरी कसको गल्ती त्यो मलाई थाहा भएन। यहाँ आउने क्रममा मैले चाहिँ उकालो चढाइ हेर्ने क्रममा मैले हेरेँ। अनि त्यसै गरेर यो चाहिँ वरिपरि तार जाली, यसरी तार जाली लगाएर यहाँनिर राखेको छ, तर मन्दिर चाहिँ एकदम बेहालमा छ। यो के मन्दिर हो, नाम चाहिँ केही पनि छैन यहाँनिर। सायद यो पनि मन्दिरै होला। यहाँ पनि यहाँ तालचो लगाएको छ, भित्र हेर्नु मिल्दैन, सायद यो पनि मन्दिरै जस्तो लाग्छ। त्यसै गरेर म यतापट्टि आएँ यो घरमा, यहाँनिर होम, यो मन्दिरै हो नि त, होम बन्ने ठाउँ बनाएको छ नि त यसरी होइन, तर बिहाल छ कि यो। अब बजेट मात्रै ल्याउने, ल्याम ल्याम खाने, अनि त्यसपछि कामहरू नगर्ने, यस्तै भएको जस्तो लाग्छ मलाई पनि। यो भ्रष्टाचारले गर्नु गऱ्यो। यो भित्र यहाँ के छ यो भित्र हेर्नु त, यो भित्र डरै मजा छ यहाँ, यस्तो घर छ यो भित्र है। र म चाहिँ छिरेँ यहाँनिर। ल बिजोग छ हेर्नु है, यो मन्दिर घरै हो हुनु चाहिँ, तर यहाँनिर चाहिँ गिटी बाल्ला विभिन्न सबै थुपारेर यस्तो बिहाल बनाएर छ। यो एकदम बेहाल। तर अब यहाँ ठाउँमा मन्दिर स्थापना भनेपछि यो पनि संरक्षण गर्नु पर्यो मेरो भनाइ चाहिँ। अब बराह क्षेत्र मन्दिर आफ्नो ठाउँमा छँदैछ र यहाँ ल्याएर बजेट, सरकारी बजेट फ्रिज गराउनु खेर फाल्नुभन्दा त्यो त उचित हुँदैन नि त त्यसरी। त्यही भएर म यहाँ आइसकेको छु यो ढुङ्गामा, सबैभन्दा अग्लो ढुङ्गामा आइसकेको छु। तपाईँहरूले मेरो ब्याकग्राउन्ड पछाडि भ्यू देख्नुभयो नि, यी बराह क्षेत्र मन्दिर यहाँबाट सबै देखिन्छ। ऊ यो माथिको बाटो पिच हुनु लागि रेडी छ। त्यसै गरेर पार्किङ यतापट्टि धेरै विकसित भइसकेको छ। म धेरै 2 वर्षपछि आएको म। यता अरू नदी हेर्नुहोस् पारिपट्टि, ए अरू नदी होइन कोशी नदी, कोशी नदी आसपासमा मान्छे पनि धेरै छ पूजापाठ गर्नु लागि। अब यस्ता छन् साथीहरू। अब हामी यतातिर झरौँ। यहाँनिर यता जाने क्रममा यो उँभो जाने बाटो कहाँ मलाई थाहा भएन होइन। यो ढुङ्गा यस्तो ठुलो ढुङ्गा छ यहाँनिर है, क्या खतरा ढुङ्गा छ, मलाई त खतरा लाग्यो यो ढुङ्गा त है। त्यसै गरेर म यता अगाडि बढ्दैछु। यहाँनिर तपाईँलाई अर्को एउटा ठाउँ देखाउन लागेको छु। यो अगाडि यो बाटो मन्दिर जाने बाटो, तर यो बाटो सरसफाइ चाहिँ छैन, पटक्कै छैन क्या।
यो सरसफाइ पटक्कै छैन। अब यहाँ घारी पन्साउँदै पन्साउँदै झर्नुपर्ने पनि हुन्छ। यो खुड्किलो बाटो बनाएको रहेछ, तर यहाँ चाहिँ संरक्षित छैन, घारी घारी छ। ल हेर्नुहोस् है, यहाँनिर घारी घारी छ। ल हेर्नु, यहाँ यसरी यस्तो तरिकाले बनाएको छ। बाढीकै भेल आएर यहाँ बिगारेको पनि छ यो बाटो। त्यसै कारण म यता ढोकाबाट छिरेँ यस्तरी। यो छिर्ने क्रममा यहाँ त्रिशुल राखेको छ, छैन, यो संरक्षित छैन, फोहोर मैला पुरै। यहाँ हेर्नु त ल। अब यत्रो खर्च गरेर बनायो, यो चाहिँ सञ्चालनमा छैन भने त के अर्थ? ए ठुलो त्रिशुल गाडेको छ यहाँनिर, 1 2 3 4 5 6, छवटा दियो। तर के को मन्दिर हो भन्ने कुरो मैले पनि बुझिनँ, के स्थापना गरेको भन्ने कुरो पनि मैले यहाँ चाहिँ बुझिनँ होइन। ल यस्तो छ साथीहरू, बराह क्षेत्रको आसपास पनि यस्तो चाहिँ भेट्यो है। मैले यसो हेर्दाखेरि चाहिँ यहाँ माथि यसो के रहेछ भनेर माथि चढ्ने क्रममा चाहिँ यस्तो ठाउँ देखेँ।